Hello everyone, welcome to my channel। सबैजना खुसी हुनुहुन्छ, आनन्दित हुनुहुन्छ, मोटिभेटेड हुनुहुन्छ। पक्कै पनि खुसी हुनु, आनन्दित हुनु, मोटिभेट हुनु है। नयाँ मोटिभेसनल स्टोरी लिएर आइसकेको छु हजुरहरूको निम्ति। र स्टोरी मनपर्छ भने कमेन्ट गरेर फुल स्टोरी सुनेर सेयर गरेर साथ दिन सक्नुहुन्छ है। आज पनि स्टोरी लिएर आइसकेको छु दुईजना लेडिज है, दुईजना लेडिजको हो। तर एकजना चाहिँ मजदुरको काम गर्नुहुन्छ, इँटा बोक्ने, बालुवा बोक्ने, र एउटा चाहिँ अफिसमा काम गर्नुहुन्छ है। अनि त्यसपछि के हुन्छ भने दुइटैले बस एउटै स्टेसनबाट चढ्नुहुन्छ कि। अनि त्यसपछि जसले त्यो इँटा बालुवा बोक्नुहुन्थ्यो, मजदुरी काम गर्नुहुन्थ्यो, अनि उहाँले चाहिँ अफिसमा काम गर्नेको खुट्टामा अलिकति समस्या देखेर, चढ्न पनि गाह्रो भएको देखेर, बसको उता पनि उभिन पनि अलिकति गाह्रो गरेर उभिएको देखेर, अनि त्यसपछि उहाँले सिट दिनुहुन्छ। अनि उहाँ खुसी हुनुहुन्छ कि मलाई सिट दिनुभयो, thank you. अनि भगवान्सँग पनि thank you, thank you, thank you, thank you, मैले सिट पाएँ भनेर भन्नुहुन्छ होइन। अनि त्यस पछाडि चाहिँ पछि बिस्तारै स्टप बढ्दै जान्छ, अघि त्यो बस अघि जाँदै जाँदा फेरि सिट खाली हुन्छ है। अनि बोलाउनुहुन्छ त्यो जसले मजदुरी काम गर्नुहुन्थ्यो उहाँलाई बोलाइदिनुहुन्छ त्यो अर्को अफिसमा काम गर्ने दिदीले चाहिँ। अनि त्यस पछाडि उहाँ आउनुहुन्न अझै पनि, एकजना बच्चा बोकेर बसिरहनु भएको आमालाई पठाइदिनुहुन्छ होइन। अनि त्यस पछाडि आमाको पनि बस्नुहुन्छ त्यो बच्चाले बोलेको आमा। अनि फेरि एकछिन पछाडि त्यो स्टेसन उहाँको स्टेसन आएर ओर्लिनुहुन्छ। अनि त्यसपछि फेरि सिट खाली हुन्छ, फेरि पनि बोलाइदिनुहुन्छ, फेरि पनि एकजना बुढो मान्छेलाई पठाइदिनुहुन्छ है। 70 वर्ष 75 वर्षको बुढो बाजेलाई पठाइदिनुहुन्छ। अनि बाजे एकछिन बस्नुहुन्छ, स्टेसन आउँछ। अनि त्यस पछाडि thank you, thank you, तिमी धेरै असल रहेछौ भन्दै जानुहुन्छ त्योलाई होइन। अनि त्यस पछाडि अनि अब चाहिँ लास्ट लास्ट स्टेसन आइपुग्नु लागेको हुन्छ गाडीको पनि। अनि उहाँलाई चाहिँ अनि सिट खाली भएपछि चाहिँ अब चाहिँ फाइनल्ली खाली हुन्छ होइन। अनि त्यसपछि बस्नुहोस् न अब त भनेर बताउनुहुन्छ अफिसमा काम गर्नेले। अनि त्यसपछि सोध्नुहुन्छ, तपाईँले त आफूले सिट पाइसक्नु भएको थियो, तपाईँ सजिलोसँग बस्नु भएको भए पनि हुन्थ्यो, मलाई किन दिनुभएको त भनेर भन्दाखेरि अनि तपाईँ अलि अति अप्ठ्यारो गरेर उभिएको देखेँ, अनि त्यसपछि तपाईँको खुट्टामा अलिकति समस्या छ जस्तो लाग्यो, चढ्दा पनि त्यहाँ उभे गाडी कुर्दा पनि, त्यही भएर मैले सिट दिएको भन्नुहुन्छ। अनि त्यस पछाडि पछि त खाली भएको थियो, बस्नु भएको भए पनि हुन्थ्यो, मैले बोलाएको थिएँ भन्दाखेरि त्यो बच्चा रोइरहेको थियो, आमालाई अब समातेर उभिनलाई नि गाह्रो हुन्छ, त्यही भएर पठाइदिएँ मैले भन्नुहुन्छ। अनि त्यसपछि फेरि पनि खाली भएको थियो, अब बुढो मान्छेलाई उभ्याएर म बस्नु त भएन, 75 वर्षको बाजे हुनुहुन्थ्यो, त्यही भएर मैले बुवालाई पठाइदिएँ भन्नुहुन्छ। अनि त्यसपछि यो सबै सधैँ गर्नुहुन्छ कि आज मात्र यस्तो गर्नुभएको, बस्न दिनुभएको भन्दाखेरि अनि मैले सधैँ गर्छु, मैले पैसाले आदर गर्न सक्दिनँ, पैसा दान दिन सक्दिनँ, ऊ गर्न सक्दिनँ, त्यही भएर पैसाले सेवा गर्न सक्दिनँ, त्यही भएर मैले बसमा आउँदाखेरि चाहिँ मैले यसरी नै सिटहरू नसक्ने अशक्तहरूलाई चाहिँ दिने गरेको छु भन्नुहुन्छ। म यसरी सेवा गर्न चाहन्छु, त्यही भएर जसरी हुन्छ मैले पुण्य कमाउन खोजेको मात्रै हो, अरू केही पनि होइन भन्नुहुन्छ। अनि कहिले कहिले चाहिँ त्यो बाटोमा फोहोर फालेको छ भने पनि, जताभावी फालेको फोहोरहरू पनि म कहिले कहिले टिपेर लगेर डस्टबिनमा हालिदिन्छु, उहरू गर्छु, मैले सकेसम्मको भ्याएसम्मको राम्रो गर्ने कोसिस गर्छु भन्नुहुन्छ के है। मान्छेलाई त्यही भएर ठुलो स्वर गरेर भन्दा पनि अथवा उ गरेर भन्दा पनि आफ्नो सोचलाई ठुलो बनाउनुपर्छ। हेर्नु त, तपाईँले जे गरेर पनि जसरी पनि सेवा गर्न सक्नुहुन्छ अथवा अरूको लागि राम्रो सोच्न सक्नुहुन्छ, गर्न सक्नुहुन्छ। तपाईँको लागि धन सम्पत्ति नै हुनपर्छ, उनै हुनपर्छ भन्ने त होइन नि त। र सेवा भनेको हरेक चिजबाट के, फोहोर उठाएर पनि ऊहरूबाट पनि गर्न सकियो नि त। तर त्यही भएर सोच ठुलो हुनपर्छ, बोली होइन। बोली त हरेकको ठुलो होला, जसरी तसरी गर्न सक्नु होला। यो सोच ठुलो पार्नलाई चाहिँ त्यस्तै सङ्गत गर्नुपर्छ र त्यस्तै कुराहरू सुन्नपर्छ है, त्यस्तै कुराको खोजीहरू गर्नुपर्छ र एकदम धेरै कोसिस गर्नुपर्छ है। सोच ठुलो बनाउँछु, सोच राम्रो बनाउँछु भनेर चाहिँ आफैले धेरै कोसिस गर्नुपर्छ है। त्यही भएर बनाउनुहोस्, खुसी हुनुहोस्, आनन्दित हुनुहोस्। र एउटा कुरा, तपाईँहरूलाई नि स्टोरी बनाउन मनपर्छ, तपाईँहरूसँग नि स्टोरी छ भने पक्कै पनि कमेन्ट गर्न सक्नुहुन्छ। म त्यो स्टोरीको पनि भिडियो बनाउँछु। मलाई अलिकति अहिले चाहिँ नयाँ आयो क्या आइडिया होइन, त्यही भएर गरेको। तपाईँहरूलाई नि स्टोरी मनपर्छ, स्टोरी बनाउनुहुन्छ, लेख्नुहुन्छ भने प्लिज कमेन्ट गरिदिनु, म भिडियो बनाउँछु। Thank you everyone, have a nice day, bye bye.